नमस्कार, ज्वजलपा। तपाईंले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 10 स्थित मंगल माध्यमिक विद्यालयका गणित विषय शिक्षक सावित्री महर्जन बोलिरहेछु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाले सञ्चालन गरेको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 6 को गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता मंगलबारका दिन दिउँसो 11 बजे प्रसारण हुनेछ र अबको 30 मिनेट म यहाँहरूसँगै रहनेछु। अहिले विश्वभरि नै कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी छ। यो महामारीले सबैजसो देशका जनताहरूलाई असर गरेको छ। हामी पनि स्कुल जान पाएका छैनौँ, काममा जान पाएका छैनौँ। त्यसैले हाम्रो पढ्ने र पढाउने काममा समस्या भएको छ। यस्तो अवस्थालाई केही हदसम्म सहज गर्नको लागि विभिन्न शिक्षा कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ, जसमध्ये यो पनि एउटा हो। भाइबहिनीहरू, गएको हप्ता हामीले कक्षा 6 को पाठ्यक्रम बारेमा भाइबहिनीहरूलाई जानकारी दियौँ है। र जसमा हामीले पाठ्यक्रम निर्माण गर्नुको उद्देश्य के हो, अनि पाठ्यक्रममा चाहिँ के के विषयवस्तु हुन्छ र पाठ्यक्रममा चाहिँ शिक्षण विधि कस्तो हुन्छ, साथसाथै तिमीहरूलाई चाहिँ जुन हामीले पढाइराखेको मूल्याङ्कन कसरी गर्ने, भाइबहिनीहरूको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरामा हामीले चाहिँ भाइबहिनीहरूलाई जानकारी दियौँ है। र आज हामी भाइबहिनीहरूको त्यही पाठ्यक्रममा आधारित रहेर भाइबहिनीहरूको कक्षा 6 को युनिट 1 मा रहेर म केही कुराहरू भाइबहिनीहरूसँग सेयर गर्न गइरहेछु है त। भाइबहिनीहरू, आज हामी युनिट 1 मा रहेको लाइन एन्ड एङ्गल्स बारे पढ्छौँ है त। यस अन्तर्गत आज हामी इन्टरसेक्सन एन्ड प्यारलल लाइनको बारेमा छलफल गर्छौँ नि। पक्कै पनि भाइबहिनीहरूले कक्षा 5 मा पनि यो टपिक चाहिँ पढिसकेको हुनुपर्छ, हो कि होइन? र होइन भने, र कसले पढेको छ, कसले पढेको छैन, यदि बुझिएको छैन भने अब हामी फेरि एकपटक इन्टरसेक्सन लाइन भनेको के हो, प्यारलल लाइन भनेको के हो, त्यसबारेमा हामी छलफल गरौँ है त। सबै भाइबहिनीहरूले कापी र कलम लिएर रेडियो अगाडि बसिसकेको हुनुपर्छ। ल, त्यसो भए पहिला हामीले इन्टरसेक्सन भनेको के हो, त्यसको कन्सेप्ट बुझ्नुपर्छ। यदि हामीले इन्टरसेक्सन भनेको कन्सेप्ट बुझिएन भने, त्यो इन्टरसेक्सन भनेको के हो भन्ने कुरा बुझिएन भने हामीले इन्टरसेक्सन लाइन एन्ड प्यारलल लाइनको चाहिँ बारेमा हामीलाई चाहिँ गाह्रो हुन्छ बुझ्नको लागि। त्यसकारण भाइबहिनीहरू, म सबैभन्दा पहिला एउटा एक्जाम्पलबाट सुरु गर्छु है त। अब इन्टरसेक्सन भनेको के हो त? इन्टरसेक्सन, पहिला त्यो वर्डलाई राम्रोसँग ध्यान देऊ त भाइबहिनीहरू। इन्टरसेक्सन भनेको कुनै पनि वस्तुलाई त्यो वस्तुको बीचबाट काटिएर, त्यो वस्तुको बीचबाट यदि कुनै पनि अर्को वस्तु चाहिँ लाइन क्रस गरेर लाइनमा चाहिँ काटिएर जान्छ भने त्यस्तो किसिमको वस्तुलाई हामीले चाहिँ इन्टरसेक्सन वस्तु भनेर भन्छौँ। जस्तै कि एउटा एक्जाम्पल म फेरि दिन्छु भाइबहिनीहरूलाई, ध्यान दिएर सुन्नु है त। भाइबहिनीहरू पक्कै पनि बाटोमा हिँडेको हुनुपर्छ र दोबाटो, चौबाटो भाइबहिनीहरूले देखेको हुनुपर्छ र हिँडेको पनि हुनुपर्छ है। एकचोटि विचार गर्नुहोस् त भाइबहिनीहरू, त्यो दोबाटोमा जाँदाखेरि हामीले दुईटा बाटोहरू जुन मिट भएको पोइन्ट हुन्छ नि, हो, त्यसलाई हामी दोबाटो भन्छौँ, हो कि होइन? त्यो मिट भएको पोइन्टबाट हामी अर्को बाटोमा जान्छौँ भने त्यस्तो किसिमको बाटोलाई हामी इन्टरसेक्सन बाटो भनेर भन्न सक्छौँ। र अर्को एउटा पनि मैले चाहिँ एक्जाम्पल दिएँ। हामीले भाइबहिनीहरूले क्लास 1, 2, 3, 4, 5 मा चाहिँ एडिसन गरिसकेको छ है। एडिसनको सिम्बोल कस्तो हुन्छ भाइबहिनीहरू? हो, पक्कै पनि भाइबहिनीहरूले थाहा पाइसकेछ। हामीले प्लस भनेर जुन सिम्बोल दिन्छौँ नि, याद गर्नुहोस् त एकचोटि। गुड। हो, त्यो प्लस भनेर जुन सिम्बोल दिएको चाहिँ त्यो सिम्बोललाई राम्रोसँग एकचोटि हेर्नुहोस् त। त्यसमा चाहिँ एउटा लाइनले अर्को लाइनलाई चाहिँ काटिएको सिम्बोल छ है, प्लसको साइन। हो, त्यो प्लसको साइन पनि इन्टरसेक्सन साइन हो, त्यो पनि इन्टरसेक्सन लाइन हो त्यो। त्यसैले अब हामी एउटा ज्यामिति या त तिमीहरूको पाठ्यपुस्तकमा रहेर म यसको डेफिनेसन दिन्छु है त, ध्यान दिएर सुन्नु। यदि दुईवटा लाइनहरू एक आपसमा काटिएर अगाडि बढ्छ भने त्यस्तो लाइनलाई इन्टरसेक्सन लाइन भनिन्छ। म फेरि भन्छु है त भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु। यदि दुईवटा लाइन एक आपसमा काटिएर अगाडि बढ्छ भने त्यस्तो लाइनलाई हामी इन्टरसेक्सन लाइन भनेर भन्न सक्छौँ। र भाइ बहिनीहरू, जुन त्यो काटिएको बिन्दु छ नि, हो त्यो काटिएको बिन्दुलाई चाहिँ हामीले इन्टरसेक्सन पोइन्ट भनेर भन्न सक्छौँ। बुझ्नुभएको हो भाइ बहिनीहरूले? पक्कै पनि बुझ्नुभयो होला। ल, अब फेरि एकपटक चाहिँ त्यसैलाई चाहिँ हामी यसरी पनि भन्न सक्छौँ है त। फेरि सुन्नुहोस् त। When two straight lines lie in the same plane and meet each other at the point, they are called intersection line. पक्कै पनि भाइ बहिनीहरूले बुझिसकेको हुनुपर्छ है। हो, यसरी कुनै पनि एउटा लाइनलाई अर्को लाइनले काटिन्छ भने त्यो लाइनकै भित्र है, त्यो लाइनको भित्र नै काटेर त्यो अगाडि बढ्छ भने हामी त्यस्तो किसिमको लाइन्सहरूलाई इन्टरसेक्सन लाइन भनेर भन्न सक्छौँ। मैले भाइ बहिनीहरूलाई अर्को पनि एउटा एक्जाम्पल दिएँ है त, ध्यान दिएर चाहिँ सुन्नुहोस् त। हाम्रो हातको फिङ्गरहरूलाई हेर्नु, हाम्रो चोर औँला छ नि, हो त्यो चोर औँलालाई चाहिँ एक आपसमा ठ्याक्कै अगाडि त्यो क्रस गरौँ त एकचोटि सबैजनाले। गुड। हो, त्यो क्रस गरिसकेपछि त्यहाँ चाहिँ एउटा फिङ्गरलाई अर्को फिङ्गरले चाहिँ काटिएको छ है। हो भन्दाखेरि त्यो यसरी एउटा चिजलाई अर्को चिजले काट्दाखेरि जुन बन्ने फिगर छ त्यसलाई हामी इन्टरसेक्सन भनेर भन्न सक्छौँ। र भाइ बहिनीहरूले पक्कै पनि हाम्रो घर चाहिँ ढलान गर्दाखेरि पनि त्यो डन्डीहरू पनि देखेको होला है। त्यो डन्डीहरू कसरी राख्छ त? पहिला चाहिँ स्ट्रेट लाइन एउटा राख्छ, स्ट्रेट राख्छ, त्यसपछि त्यसको अगाडि त्यसको माथि पनि अर्को लाइन राख्छ है डन्डीहरू। हो, त्यसलाई पनि हामी इन्टरसेक्सन भनेर भन्न सक्छौँ। यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि कुनै पनि हामी चाहिँ ज्योमेट्री भाषामा भनौँ है त, पाठ्यक्रमलाई चाहिँ आधार, पाठ्यपुस्तकलाई चाहिँ आधार मानेर भनौँ है त। कुनै पनि एउटा लाइनलाई अर्को लाइनले त्यो लाइनभित्र चाहिँ काटेर चाहिँ अगाडि बढ्छ भने त्यस्तो किसिमको फिगरलाई, त्यस्तो किसिमको लाइनलाई हामी इन्टरसेक्सन लाइन भनेर भन्छौँ। गुड। बुझ्नुभयो भाइ बहिनीहरूले? हो, भाइ बहिनीहरूले पनि लेखी पनि सक्नुभयो होला है। ल, ठिक छ। र अब अर्को एउटा कुरा, जब दुईटा लाइनहरू एक आपसमा काटिन्छ, जब दुईटा लाइनहरू एक आपसमा काटिन्छ, त्यहाँ विभिन्न एङ्गल्सहरू बन्छ भाइ बहिनीहरू। जस्तो कि त्यहाँनिर राइट एङ्गल पनि बन्छ, गुड, त्यसपछि एक्युट एङ्गल बन्छ, त्यसपछि अब्ट्युस एङ्गल बन्छ, हो कि होइन? हो, त्यसै गरेर त्यहाँनिर हाम्रो चाहिँ स्ट्रेट एङ्गल पनि बन्छ। भन्दाखेरि दुईटा लाइनहरू एक आपसमा काटिएपछि त्यहाँ फरक फरक किसिमको एङ्गल्सहरू पनि बन्छ। भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले एउटा आफ्नो कपीमा एउटा ड्र गर्नुहोस् त। सबैभन्दा पहिला सुरुमा एउटा लाइन ड्र गर्नुहोस् त सबैले। गुड। त्यो लाइनलाई चाहिँ भाइ बहिनीहरूले एबी भनेर नाम दिनुहोस् त। एबी दिनुभयो। हो, अब यो एबी लाइनलाई काट्ने गरिकन कुनै पनि ठाउँमा है, त्यो एबी लाइनको बिचमा कुनै पनि ठाउँमा काट्ने गरिकन अर्को लाइन एउटा ड्र गर्नुहोस् त, त्यसलाई काट्ने गरिकन। गर्नुभयो सबैले? गुड। त्यसलाई चाहिँ सी र डी भनेर नाम दिनुहोस्। दिनुभयो? स्याबास। हो, यसरी एबी लाइनलाई सिडी लाइनले ओमा काटिएको छ। हो, त्यो काटिएको पोइन्टलाई चाहिँ हामीले ओ भनेर नाम दिनुहोस्। हो, त्यो ओ भनेर नाम दिइसकेपछि त्यो ओ पोइन्टलाई हामी इन्टरसेक्सन पोइन्ट भनेर भन्न सक्छौँ। बुझ्नुभयो त भाइ बहिनीहरू? हो, अब हामी यो त भयो हाम्रो इन्टरसेक्सनको कुरा भयो है। ल, अब यसरी नै अर्को एक्जाम्पल पनि म भाइ बहिनीहरूलाई चाहिँ दिएँ है त। हामीले भाइ बहिनीहरू, हामीले बिरुवामा पातहरू देख्छौँ, हो कि होइन? हामी सबैले पातहरू देखेका छौँ है। कतिपय त हामीले त्यो पातहरू चाहिँ लिएर हामी खेलेका पनि छौँ।
त्यो पार्टलाई एकचोटि राम्रोसँग ध्यान दिनुहोस् त। त्यो पार्टमा विभिन्न चाहिँ लाइन्सहरू हुन्छ, हो? हो, त्यो विभिन्न लाइन्सहरू एक आपसमा काटिएको हुन्छ। याद गर्नुभएको छ कि छैन? ल, अब चाहिँ त्यो विभिन्न चाहिँ त्यो पार्टमा विभिन्न लाइन्सहरू चाहिँ काटिएको हुन्छ भने ती सबै लाइन्सहरू चाहिँ हाम्रो इन्टरसेक्सन लाइन भयो। यसरी कुनै पनि, म फेरि भन्छु भाइ बहिनीहरूलाई, कुनै पनि एउटा लाइनलाई अर्को लाइनले काटिएर त्यो अगाडि बढ्छ भने त्यस्तो किसिमको लाइन्सलाई हामी इन्टरसेक्सन लाइन भनेर भन्न सक्छौँ। भाइ बहिनीहरू, यदि तपाईँहरूले यो बुझिएन भने साथीहरूसँग छलफल गर्ने है त। अनि भाइ बहिनीहरूले ड्र गर्दाखेरि जहिले पनि पेन्सिल प्रयोग गर्नुपर्छ। पेन्सिल प्रयोग गर्यो भने कहिलेकाहीँ अलिकति चाहिँ रङ भयो भने पनि हामी त्यसलाई चाहिँ रब गर्न सकिन्छ है। भाइ बहिनीहरू, भर्खरै मात्रै यस कार्यक्रममा जोडिनु भएको छ भने यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले सञ्चालन गरेको रेडियो शिक्षा कार्यक्रम हो। यो कार्यक्रम सुनिराख्नु भएको छ भने भाइ बहिनीहरू आफ्नो साथीहरूलाई सेयर गरौँ है त। यो कार्यक्रम जो कसैले पनि सुनिराख्नु भएको छ भने आफ्ना नानीहरूलाई खबर गर्नुहोला, छिमेकका भाइ बहिनीहरूलाई पनि सूचना दिनुहोला। र भाइ बहिनीहरू, अहिले हामीले भर्खरै इन्टरसेक्सन लाइनको बारेमा थाहा पायौँ है। अब प्यारलल लाइनको बारेमा कुरा गरौँ। प्यारलल लाइनको बारेमा कुरा गर्दाखेरि सुरुमा कुरा गर्नु थाहा पाउनु पर्ने के त भन्दाखेरि भाइ बहिनीहरू, इन्टरसेक्सनको जस्ट अपोजिटलाई हामी प्यारलल लाइन भन्छौँ। इन्टरसेक्सनको जस्ट अपोजिट भन्नाले के त भाइ बहिनीहरू? पहिला म एक्जाम्पल दिन्छु है त, ध्यान दिएर सुन्नु। हामी घरभित्र पस्दाखेरि कसरी घरभित्र सिधै हामी झ्यालबाट त हामी जाँदैनौँ, पक्कै पनि हामी पहिला ढोकाबाट जान्छौँ है। एकचोटि त्यो ढोकालाई चाहिँ इमेजिन गर त भाइ बहिनीहरूले। हो, त्यो ढोकामा जम्मा चारवटा साइड हुन्छ हो। गुड। त्यो चारवटा साइडमा अपोजिट साइडहरू जहिले पनि इक्वल हुन्छ, हो कि होइन भाइ बहिनीहरू? पक्कै पनि यो कक्षा सकेपछि भाइ बहिनीहरूले आआफ्नो चाहिँ घरको चाहिँ ढोकालाई एकचोटि हेरौँ है त सबैजनाले। त्यो ढोकामा अपोजिट विपरीत साइडहरू जहिले पनि स्ट्रेट हुन्छ, त्यो कहिले पनि एक आपसमा मिट हुँदैन, त्यो कहिले पनि एक आपसमा जोडिँदैन। यसको अर्थ के त भन्दाखेरि भाइ बहिनीहरू, यदि कुनै पनि वस्तु, दुईटा वस्तुहरू समानान्तर रूपले त्यो अगाडि बढ्छ र एक आपसमा जोडिँदैन भने त्यस्तो किसिमको वस्तुलाई हामी प्यारलल वस्तु भनेर भन्छौँ। हो भाइ बहिनीहरू, अब हामी भाइ बहिनीहरूको ज्योमेट्रीमा चाहिँ, ज्योमेट्री जुन टपिकमा लिएर टपिकमा गएर एकचोटि त्यसलाई डेफिनेसन दिउँ है त। भाइ बहिनीहरू, अबको समय व्यावसायिक विश्रामको है त। विश्रामपछि पुनः भाइ बहिनीहरूसँग जोडिनेछु।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः कार्यक्रममा स्वागत छ भाइ बहिनीहरू। तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले सञ्चालन गरेको रेडियो शिक्षा कार्यक्रम हो। भाइ बहिनीहरू, भर्खरै हामीले इन्टरसेक्सन लाइनको बारेमा थाहा पायौँ र प्यारलल लाइनको बारेमा पनि म थोरै कुरा चाहिँ भाइ बहिनीहरूसँग चाहिँ जोड्न चाहेँ है त। अघि पनि मैले भनिसकेँ, प्यारलल लाइन भनेको कुनै पनि दुईटा लाइनहरू एक आपसमा नकाटिकन त्यो अगाडि बढ्छ भने त्यस्तो किसिमको लाइन्सलाई हामी प्यारलल लाइन भनेर भन्छौँ। त्यो प्यारलल लाइनको चाहिँ डिस्टेन्सहरू जहिले पनि सेम हुन्छ। एउटा ठाउँमा चाहिँ 5 सेन्टिमिटर छ भने अर्को ठाउँमा हामीले चाहिँ नाप्दाखेरि 10 सेन्टिमिटर त्यस्तो हुँदैन। त्यो सुरुको पोइन्टदेखि अन्तिम पोइन्टसम्मको जुन डिस्टेन्सहरू हुन्छ, जुन दूरी हुन्छ, त्यो चाहिँ जहिले पनि बराबर हुन्छ। यसरी कुनै पनि लाइन्सहरू यदि चाहिँ समानान्तर रूपले अगाडि बढ्छ भने त्यस्तो किसिमको लाइन्सलाई हामीले प्यारलल लाइन भनेर भन्न सक्छौँ। र अघि मैले एक्जाम्पल पनि दिएँ भाइ बहिनीहरूलाई। र अब एउटा एक्जाम्पल चाहिँ मैले फेरि जोडेँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरूको जुन लेख्ने कपी छ नि, हामी नेपाली कपी भन्छौँ है, त्यो नेपाली कपीको जुन लाइन्सहरूलाई एकचोटि हेर्नुहोस् त सबैले, सबै भाइ बहिनीहरूले हेरौँ है त, त्यो लाइनहरू चाहिँ स्ट्रेट छ कि छैन? हो, त्यो पक्कै पनि त्यो लाइनहरू कति स्ट्रेट छ है। यदि त्यो लाइनहरू स्ट्रेट भएन भने, त्यो जिगज्याग भयो भने हामीले त्यसमा चाहिँ लेख्न सक्छौँ? लेख्न एकदमै गाह्रो हुन्छ र हामीलाई चाहिँ लेखाइमा धेरै समस्या हुन्छ। यसको अर्थ के त भन्दाखेरि हामीले लेख्ने जुन चाहिँ नेपाली कपीको लाइन्सहरू छ त्यो पनि हाम्रो प्यारलल लाइन हो। त्यसै गरेर हामी ज्योमेट्रीमा धेरै फिगर्सहरू लेख्छौँ, रेक्ट्याङ्गल ड्र गर्छौँ, स्क्वायर ड्र गर्छौँ, हो कि होइन? हो, त्यो रेक्ट्याङ्गल र स्क्वायरको पनि अपोजिट लाइन्सहरू जहिले पनि प्यारलल हुन्छ, त्यो कहिले पनि एक आपसमा जोडिँदैन। हो भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले एकपटक चाहिँ कपीमा लेखौँ है त। म यसको डेफिनेसन भन्छु, भाइ बहिनीहरूले सबैले चाहिँ कपीमा लेखौँ। दुई वा दुईभन्दा बढी स्ट्रेट लाइनहरू, दुई वा दुईभन्दा बढी स्ट्रेट लाइनहरू एक आपसमा नकाटिकन अगाडि बढ्छ भने त्यस्तो लाइन्सलाई प्यारलल लाइन भनिन्छ। भाइ बहिनीहरू, म एकचोटि फेरि भन्छु, दुई वा दुईभन्दा बढी स्ट्रेट लाइनहरू एक आपसमा नकाटिकन अगाडि बढ्छ भने त्यस्तो लाइन्सलाई प्यारलल लाइन भनिन्छौँ। अर्थात् भाइ बहिनीहरू, if two straight lines lie in the same plane and do not meet each other, they are called parallel line. They are called parallel line. अर्थात् lines on a plane that never meet, that never meet, त्यो कहिले पनि मिट हुँदैन एक आपसमा है। They are always the same distance apart. त्यसको डिस्टेन्सको चाहिँ जहिले पनि हामीले मेजर गर्दाखेरि त्यसको डिस्टेन्स जहिले पनि सेम हुनुपर्छ। यदि त्यो सेम भएन भने त्यसलाई हामी प्यारलल लाइन भन्न सकिँदैनौँ है। र अर्को कुरा पनि भाइ बहिनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीले जब स्ट्रेट लाइनहरू ड्र गर्दाखेरि त्यो लाइनहरू अर्को स्ट्रेट लाइन ड्र गर्दाखेरि त्यो दुईटा लाइनहरूको जुन दूरी हुन्छ नि त्यो जहिले पनि इक्वल हुनुपर्छ। हो, त्यस्तो इक्वल भएको जुन लाइन्सहरू हुन्छ त्यसलाई हामी प्यारलल लाइन भन्छौँ है त। फेरि म एउटा एक्जाम्पल दिन्छु। अहिले भाइ बहिनीहरू चाहिँ मेरो कुरा सुनिराख्नु भएको छ है। एकछिनपछि भाइ बहिनीहरू भर्याङमा जानुहुन्छ, पक्कै पनि तल ओर्लिनुहुन्छ, माथि जानुहुन्छ है। त्यो भर्याङमा एकचोटि उभिएर हेर्नुहोस् है त। त्यो भर्याङमा हाम्रो चाहिँ जुन स्टेपहरू हुन्छ त्यो पनि रेक्ट्याङ्गलको फर्ममा हुन्छ हो। हो, त्यो रेक्ट्याङ्गलको फर्ममा भएपछि त्यो भर्याङको जुन अपोजिट साइड हुन्छ नि, हो त्यसलाई पनि हामी प्यारलल लाइनको रूपमा लिन सक्छौँ, किनभने त्यो पनि कहिले पनि एक आपसमा मिट हुँदैन। पक्कै पनि भाइ बहिनीहरूले बुझिसकेको हुनुपर्छ यो कुरा। ल भाइ बहिनीहरूले एउटा ड्र गर्नुहोस् त सबैले पेन्सिल युज गरेर है त। ल सुरुमा भाइ बहिनीहरू, ठिक छ, एबी एउटा लाइन ड्र गर्नुहोस्, एबी सबैजनाले ड्र गर्नुहोस् त। गुड, गर्नुभयो है। अब त्यो एबी लाइनलाई बीबाट जोडिएर है, बीबाट जोडिएर अर्को लाइन पनि ड्र गर्नुहोस् त, अर्को लाइन ड्र गर्नुहोस्, त्यसलाई नाम चाहिँ सी दिनुहोस्। हो, फेरि सीबाट अर्को लाइन जोडेर ड्र गर्नुहोस् त, त्यसलाई चाहिँ डी भनेर नाम दिनुहोस्। अब ए र डी चाहिँ जोड्नुहोस्, ए र डी जोड्नुहोस्, जोड्नुभयो? गुड। के फिगर बन्यो त त्यहाँ? के फिगर बन्यो भाइ बहिनीहरू? हो, त्यहाँ चाहिँ रेक्ट्याङ्गलको फिगर बन्यो है।
त्यो रेक्ट्याङ्गलको जुन अपोजिट साइडहरू हुन्छ, त्यो अपोजिट साइडलाई हामी प्यारलल लाइन भनेर भन्छौँ। अर्थात् AB parallel CD, AB parallel CD and BC parallel AD हो। यो भनेको ए र बी सँग CD parallel छ र बी र सी सँग AD parallel छ भनेको, समानान्तर छ भनेको, यो कहिले पनि काटिँदैन भनेको है भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीले घरमा अर्थात् हामीले बाटोमा हिँड्दाखेरि अर्थात् हामी विद्यालय जाँदाखेरि जहाँ कहीँ पनि जाँदाखेरि हामीले यो इन्टरसेक्सन लाइनहरू अनि इन्टरसेक्सन भएको वस्तुहरू, प्यारलल भएको वस्तुहरू हामीले देख्न सक्छौँ। जहाँ पनि हामी घरमा भान्सामा होस् या त हामी बेडमा सुत्दाखेरि बेडलाई पनि हामीले हेर्न सक्छौँ। अनि त्यस्तै गरेर हामीले चाहिँ हाम्रो अघि पनि मैले भने, हामीले लेख्ने कपीहरूलाई पनि हेर्न सक्छौँ है। अनि त्यसै गरेर हामीले टिभी हेर्नको लागि हाम्रो जुन त्यो तार हुन्छ नि, हो, त्यो तार पनि दुईटा तारहरू कहिलेकाहीँ हामीले तल्लो कोठाबाट माथि लाँदाखेरि हामी क्रस गरेर लान्छौँ नि, हो, त्यो पनि इन्टरसेक्सन भयो। हो, यसरी भाइ बहिनीहरूले मात्र बुकमा भएकोलाई मात्र चाहिँ ध्यानमा नदिकन बुकमा भएको कुरालाई चाहिँ अब हामीले हाम्रो दैनिक जीवनमा कहाँनिर प्रयोग भइरहेछ त यो कुराहरू, त्यो पनि भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। कहाँनिर प्रयोग भइरहेछ, अघि चाहिँ हामीले जे जे कुरा भनेको छ नि, त्यो कहाँ कहाँ प्रयोग भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा हामीले थाहा पाइराख्नुपर्छ। ल, अब म भाइ बहिनीलाई फेरि एउटा क्वेसन सोध्छु है त, सबैजनाले ध्यान दिएर सुन्नुहोस् सबैजनाले। भाइ बहिनीहरू, अहिले मेरो मोबाइलमा भर्खरै एउटा भाइले चाहिँ मेसेज गर्नुभएको छ, म त्यो पनि भाइलाई चाहिँ सुनाउँछु है त, सबैजनालाई म सुनाउन गइरहेछु। एकजना भाइले चाहिँ भर्खरै मलाई त मेसेज के पठाउनु भयो भने, म्याम, हामीले यो अडियोमा मात्र सुन्न पायौँ, ड्रइङ गरेको, म्यामले ड्रइङ गरेको हामीले देखेनौँ र हामीले ड्रइङ गरेको म्यामले देख्नु भएको छैन, त्यही भएर हामीलाई त भिजुअल पनि भए अझ राम्रो हुने थियो भन्ने चाहिँ भाइले भर्खरै मेरो मोबाइलमा मेसेज पठाउनु भएछ। धन्यवाद भाइ। अब पक्कै पनि भाइले विभिन्न अहिले हाम्रो टिभीमा विभिन्न च्यानलबाट चाहिँ प्रसारण भइरहेछ अडियोको, होइन, भिजुअल विथ भिजुअल चाहिँ आइरहेछ, त्यसमा पनि भाइले चाहिँ राम्रोसँग चाहिँ टिभीमा चाहिँ हेर्न सक्नुहुनेछ। र यो भाइको गुनासो हामी पक्कै पनि सम्बन्धित ठाउँमा चाहिँ म पुर्याउँछु है त। ल, अब मैले अघि भनेँ, ल सबैजनाले अब एउटा चाहिँ म क्वेसन दिन्छु, भाइ बहिनीहरूले गर्ने है त। ल, सुरु भयो सबैको? गुड। ल, नम्बर 1 मा पहिला ड्र the, लेख्नुहोस् त भाइ बहिनीहरू, Draw the any two intersection figure है। इन्टरसेक्सन फिगर अर्थात् इन्टरसेक्सन फिगर चाहिँ दुईटा ड्र गर भनेको है त। इन्टरसेक्सन भएको कुनै पनि दुईटा फिगर चाहिँ भाइ बहिनीहरूले ड्र गर्नुपर्छ। ल, सबैजनाले गर्नुहोस् है। गर्नुभयो? हो, भाइ बहिनीहरूले एकदमै सही गर्नुभएको छ, एकदमै राम्रो छ भाइ बहिनीहरूले। मैले चाहिँ भाइ बहिनीहरूको पक्कै पनि भाइ बहिनीहरूले मिलाएर चाहिँ गर्नुभएको हुनुपर्छ। अब त्यसै गरेर अर्को एउटा पनि क्वेसन लेख्नुहोस् त भाइ बहिनीहरू। Draw the following figures. Draw the following figures. Rectangle and square भनेको एउटा रेक्ट्याङ्गलको र अर्को चाहिँ स्क्वायरको चाहिँ ड्र गर्नु भनेको हो। ड्र गर्नुभयो सबैले? गुड। अब त्यो ड्र गरिसकेपछि त्यो रेक्ट्याङ्गल र स्क्वायरमा चाहिँ कुन कुन साइडहरू प्यारलल छ, you have to find out है। यो रेक्ट्याङ्गल र स्क्वायरमा कुन कुन साइडहरू चाहिँ प्यारलल हुन्छ, कुन कुन साइडहरू चाहिँ प्यारलल हुन्छ, त्यसलाई चाहिँ भाइ बहिनीहरूले चाहिँ फाइन्ड आउट गर्ने है। सक्नुहुन्छ? पक्कै पनि सकिन्छ। ल, भाइबहिनीहरूले एकदमै राम्रोसँग चाहिँ पक्कै पनि भाइबहिनीहरूले आजको कार्यक्रममा चाहिँ बुझिसकेको हुनुपर्छ र यदि यो कार्यक्रममा आजको कक्षा बुझिएन भने, आजको टपिकमा भाइबहिनीहरूलाई केही समस्या छ भने भाइबहिनीहरूको अभिभावक, भाइबहिनीहरूको साथीहरूसँग चाहिँ छलफल गर्ने है त। आजको यस कार्यक्रमका लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। अत यस कार्यक्रमका लागि प्राविधिक कक्षबाट सहयोग पुर्‍याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद ज्ञापनसहित आजको कार्यक्रममा म सावित्री महर्जन बिदा हुन्छु र अर्को हप्ता मंगलबार ठिक 11 बजे फेरि उपस्थित हुने नै छु। धन्यवाद। यहाँको दिन शुभ रहोस्।